तपाईँले अहिलेसम्म पत्रकारिता गरेको त्यही हो।
त्यो
म कति वर्षदेखि म श्रममा छु भन्नु त?
होइन, त्यहाँ चाहिँ त्यो देखिएछ
कति वर्षदेखि? कति वर्षदेखि हो?
3 वर्ष।
त्यसो भए हिजो मात्रै म सामान खानु गएको?
तपाईँहरू यहाँ सुन्नु, तपाईँहरू 36-38 महिना भयो होइन, नि सही हुन्छ अध्यक्षज्यू होइन?
तपाईँको प्रश्न गलत छ। यसको मतलब तपाईँले के भन्दै हुनुहुन्छ भने एमाले छोडेर तपाईँ उता हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसक्नुभयो भन्ने तपाईँको अर्थ हो। त्यो बजेटको लागि पहल गर्ने मान्छे हामी हो, हाम्रो केही पनि थिएन आइडेन्टिटी।
त्यो त
अनि तपाईँ अहिले एउटा वडा अध्यक्षको पदको लागि लोभ गर्छ भने तपाईँ प्रश्न गर्ने?
काम गर्नुमा कसले रोक्छ त?
कसले रोक्छ मलाई? कसले रोक्छ?
हो त्यही त,
यो ढुङ्गे पार्क बनाउन रोक्छ मलाई? त्यो पुल बनाउन रोक्यो मलाई हिजो?
त्यही त कसैले रोक्दैन कि होइन।
तपाईँको त न्यु खोज्ने कुरा मात्रै थियो। पार्टीले दबाब दिएको त मात्रै होइन नि, स्पष्ट पनि लिएको छ नि। त्यसो नगर, त्यसो नबोल, त्यसो नभन, श्रम नगर, जनता काम नगर त भनेकै हो नि त। त्यही भनेको कामै नगर भने हो भने त्यही भएर त कारबाही गरिरहेछ त।
कामै नगरौँ भने जनता काम गर्न आउनुभएको तपाईँ।
तर पार्टीले जनताको काम नगर भनेर, जनताको काम गर भनेरै गर्नु भनेर यहाँलाई वडा अध्यक्ष जिताएको त हो नि। म फेरि पार्टीको पक्षमा बोल्दै छैन है।
पार्टीले जिताएको हो होइन, पार्टीले जिताएको हो,
त्यो त पार्टीले चुनाव चिन्ह दियो, पार्टीले तपाईँलाई अवसर दिएर जनताले जितायो, 4 नम्बर वडावासीले जितायो।
पार्टीले जितायो अनि पार्टीले भोट हाल्यो, पार्टीले भोट हाल्यो भन्छ।
वार्ड नम्बर
सिफारिस त गरेछ भनेको छु मैले।
त्यही त तपाईँ आत्तिएर फेरि उता आत्तिएर स्वागत खानु पुग्नुभयो भन्छ क्या।
किन आतिनु, किन स्वागत गर्नु पुग्नु? म सधैँ जाने, श्रमदान जाने मान्छे, हिजो मात्रै गएको हो म।
हामी धरान उपमहानगरपालिका वडा नम्बर 4को 4मा छौँ र ढुङ्गे पार्कमा हामी छौँ र हामीसँग क्यामेराको फ्रेममा हुनुहुन्छ वडा नम्बर 4कै अध्यक्षज्यू धनबहादुर राई। उहाँसँग हामी अहिलेको समय सान्दर्भिक उहाँसँगै रहेर र उहाँको राजनीतिक विषयवस्तुसँग पनि जोडिन्छौँ र उहाँले गर्नुभएका श्रमका कुराहरू पनि जोडेर हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
जस्तो पछिल्लो समय तपाईँको विषय चाहिँ धरानमा चर्चामा छ। पहिलो नम्बरमा तपाईँ नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षज्यू, अनि फेरि विगतमा के देखियो भन्नुहुन्छ भने श्रमदानमा गएर तपाईँलाई भव्य स्वागत गरिएको पनि देखियो।
हजुर,
अब तपाईँलाई चाहिँ धर्म सङ्कटमा पर्नुभयो, अब वडाध्यक्षलाई यता श्रमदानमा स्वागत गर्ने, फेरि यता पार्टीले चाहिँ निकाल्यो, निष्कासन गर्यो, कारबाही गर्यो भन्ने खालको अफवाह पनि फैलाउने। अब यो तपाईँलाई निल्नु कि ओकल्नु भयो? श्रमदानमा जुन सम्मान गरेको कुरा चाहिँ श्रमदाताहरूसँग तपाईँलाई जुन एउटा सम्मान गर्यो त्यो कुरा चाहिँ निल्नु कि ओकल्नु भयो भन्छन्, त्यसलाई कसरी हेर्नुहुन्छ हजुर?
मलाई त केही भएको छैन, मलाई केही भएको छैन। पार्टीले मलाई कारबाही गरेको सिफारिस गरेको मात्रै हो, त्यसको डिसिसन आएको छैन। अब श्रमदानमा त म विगत 3 वर्षदेखि श्रमदान नियमित छु। त्यो श्रमदानमा गइरहँदा मेरो पनि मलाई चिन्ने सबैजना हुनुहुन्छ।
हो
त्यो भएकोले गर्दा उहाँहरूले यस्तो परिस्थितिमा चाहिँ हामी तपाईँको साथमा छौँ भनेर उहाँहरूले एक खालको सेम्पेथी, सामिप्यता, एक खालको चाहिँ त्यो मलाई चाहिँ मात्रै दिएको, साथ मात्रै दिएको भन्नुपर्छ।
हो।
त्यसमा मलाई किन निल्नु र ओकल्नु? म क्लियर छु। म नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष हो। मेरो काम कर्तव्य दायित्वमा म गरिरहेको छु होइन, श्रमसँगै अहिलेसम्म यहाँ आइरहेको छु भने मलाई त्यो निल्नु र ओकल्नु त भन्ने कुरा त हुँदै हुँदैन, भएकै छैन।
अब तपाईँलाई धर्म सङ्कट पर्यो नि त, अब यता पार्टीले कारबाही गरेको छैन, पार्टीले कारबाही गर्यो भने अफवाह फैलियो भन्ने कुरा पनि छ नि, कारबाही गरेकै हो।
होइन, कारबाहीको सिफारिस मात्रै हो। अरू व्यक्तिले जनताले कसरी बुझेका छन् भन्ने कुरा आफ्नो ठाउँमा छ, तर म क्लियर छु क्या। पार्टीले कारबाहीको प्रोसेस बढाएको छ, त्यसको टाइम लाग्न सक्छ, 3-4 महिना पनि लाग्न सक्छ, 2-3 दिन पनि लाग्न सक्छ, भए 18-20 महिना लाग्न सक्छ। त्यो कुरा आफ्नो ठाउँमा छ, त्यसमा म क्लियर छु। त्यसो हुनाले गर्दाखेरि मलाई चाहिँ श्रम र पार्टीको कारबाहीसँग कुनै पनि निल्नु र ओकल्नु भएको छैन मलाई।
तपाईँले नै तपाईँको अभिव्यक्तिहरूमा के सुनिन्छ भन्दाखेरि चाहिँ मलाई पार्टीले श्रमदान गरेको कारणले गर्दा अथवा मेयर हर्क साम्पाङ सँगसँगै हिँड्दाखेरि उहाँको श्रमदानको पथमा हिँड्दाखेरि चाहिँ मलाई पार्टीले प्रेसराइज गर्यो, अलिकति मलाई दबाब चाहिँ दिएकै हो भन्ने खालको तपाईँको आशय पनि थियो नि त।
होइन, पार्टीले दबाब दिएको त मात्रै होइन नि, स्पष्ट पनि लिएको छ नि। त्यसो नगर, त्यसो नबोल, त्यसो नभन, श्रम नगर, जनता काम नगर त भनेकै हो नि त। त्यही भनेको कामै नगर भने हो भने त्यही भएर त कारबाही गरिरहेछ त।
कामै नगरौँ भने जनता काम गर्न आउनुभएको तपाईँ।
त्यसको कुरा त मैले भने हो नि, त्यसको स्पष्टकरण दिएको त हो मैले।
पार्टीले तपाईँलाई जनताकै काम गर्नु भनेर टिकट दिए होइन र भने?
होइन, पार्टीले त सेटिङ गर भनेको रहेछ हौ। सेटिङ गर्ने, घुस खाने, पैसा माग्ने, कमिसन लिने हो, त्यस्तो भनेको रहेछ क्या। जनताको काम गरिरहँदा नहुने रहेछ भन्ने जस्तो लाग्छ। तर यो मलाई लाग्छ त्यो कारबाही पनि सही ठाउँमा पुग्छ भन्ने पनि लाग्दैन मलाई। अब भोलि निर्वाचन आयोगले बोलाइरहेछ, अब भोलि त्यहाँ जानुपर्ने छ होइन। निर्वाचन आयोगले के भन्छ हुँदाखेरि मलाई त अझै कारबाही गरेर अगाडि बढे झन् राम्रो लाग्छ मलाई, मेरो बाटो अझै क्लियर हुन्छ। अब कारबाही नगरेदेखि यहीँ अल्झाइरह्यो भने फेरि यही हो, अब यो धनबहादुरको बानी चेन्ज हुने होइन, धनबहादुर राई जन्मिँदैदेखि यस्तो हो, काहीँ लगेर धुएर पखालेर केही गरेर पनि हुनेवाला छैन। धनबहादुर राई जस्तो छ त्यस्तै हुन्छ, भोलि पनि त्यस्तै हुन्छ, चेन्ज हुँदैन। धनबहादुर राईले चाहिँ गलत बाटोमा हिँडेको रहेछ, अब चाहिँ धनबहादुर राई सच्चियो भन्ने शब्द चाहिँ आउँदैन,
तपाईँको नियतमा खोट छैन।
छैन। म जनताको काम अहोरात्र खटेको छु, जनताको साथ दिएको छु। हामी सम्झौँ न, झापा मोरङदेखि उदयपुरदेखि चाहिँ काठमाडौँदेखि आएर श्रममा मान्छेले चाहिँ पैसा दिएर खानेकुरा दिएर उहाँहरू आफू खटेर श्रम गरिरहेको छ भने हामी धराने चाहिँ धरानेको त्यो पनि जनप्रतिनिधि, हामी चाहिँ विरोध गर्दै बस्ने, विमति राख्दै बस्ने भन्ने कुरा मात्रै हो मेरो। उहाँले त्यत्रो साथ र सपोर्ट दिन्छ भने हामी पनि दिउँ न, सकेको दिउँ। हामी 7 दिन उहाँहरूले गर्नुहुन्छ भने एक दिन गरौँ, 1 घन्टा गरौँ भन्ने हो मेरो भनाइ, त्यति त हो नि। त्यो कुरामा उहाँहरूलाई आपत्ति भएर कारवाही गर्छ भने त त्यो मलाई त कुनै गुनासै छैन नि।
तपाईँलाई तर अलिकति मेयर हर्क साम्पाङले पनि साङ्केतिक रूपमा तपाईँ भोलिको दिनमा फेरि पनि माफी मागेर ल मेरो गल्ती भयो, मलाई एकपटकलाई माफी दिनुहोस् भन्दै चाहिँ तपाईँ चाहिँ फेरि आफ्नो माथिल्लो निकायसम्म भनौँ तपाईँको पार्टीमा तपाईँ चाहिँ लचकता अप्नाएर फेरि पनि पार्टीमै रहने, म चाहिँ एकचोटि माफी दिनुहोस् भनेर माफी माग्ने त्यो सम्भावना होला भनेर मेयर साम्पाङले स्टेटस पनि लेखिदिनु भयो तपाईँको लागि, फेरि थुकेको थुक नचाट्नुहोस् भन्नुभयो।
त्यस्तो के धनबहादुरले त्यस्तो गर्ने भएदेखि अहिले यो कुरै हुँदैन थियो। हिजो अस्ति नै लम्पसार हुँदै थियो, मैले गल्ती गरेको छु, मेरो पद बचाइदिनु भन्थेँ क्या। म त्यतिकै मिडियामा आइरहेको छुइनँ, मैले त्यतिकै कुराहरू चाहिँ भनिरहेको छुइनँ क्या। अब दुईवटा मध्ये एउटा न पार्टीले डिसिसन गरेर जानु पऱ्यो कि धनबहादुर जस्तो जनताको काम गर्ने फटालाई कारबाही गरेर रोक्नु पऱ्यो कि के अरे कारबाही नगरेर कि त छाडा छोडिदिनु पऱ्यो।
पार्टीको लागि वफादार हुनु पर्यो कि त तपाईँ जनताको लागि वफादार हुनुभयो?
हो, यसमेन पार्टीलाई यसमेन चाहिएको हो भने ठिक छ, पार्टीलाई चाहिँ जनताको काम गर्ने मान्छे, सेवा गर्ने मान्छे, जनताको समुदायको लागि काम गर्ने मान्छे चाहिएको हो। त्यो दुईवटा कुरा चाहिँ दुईवटा मध्ये एउटा चाहिँ अँगाल्नु पऱ्यो क्या। किनभने मेरो बाउ पनि राजनीति गरेको छैन, बाजेले पनि गरेको छैन, मभन्दा पछाडिको पिँढी पनि गर्छ गर्दैन।
हजुर।
म वास्तवमा खास राजनीति गर्न जन्मेको मान्छे नै होइन, म समाजसेवा गर्ने मान्छे हो, म राजनीति गर्ने मान्छे, म राजनीति गर्नै जान्दिनँ। किनभने म ढाँट्न जान्दिनँ, छल्न जान्दिनँ, चाप्लुसी गर्न जान्दिनँ, होलाई हो होइन भन्दिनँ, होइनलाई हो भन्न जान्दिनँ। भनेपछि त्यो राजनीति गर्ने मान्छे होइन। राजनीति गर्ने मान्छेमा चाहिँ ढाँड, छल, कपट, मान्छेलाई फसाउने, झुट्याउने त्यो खालको जुन छ राजनीति भनेको चाहिँ छिद्याउने, कमिसन खाने, देश बेच्ने, बन्धक राख्ने, त्यसो खालको हुन्छ। तर पार्टी भन्दा पनि मलाई चाहिँ पार्टीको त्यो नेतृत्व मान्छेहरूसँग त्यसको उसको नियतसँग चाहिँ मेरो चाहिँ विरोध हो। पार्टी त सबै राम्रो छ, नेपालमा बनेको पार्टीको जस्तो सैद्धान्तिक विचार, नीतिगत विचारहरूदेखि लिएर त्यो जे जे बनाएको छ नि त्यो त सायद विश्वमा त्यस्तो पार्टीको नीतिहरू छैन होला, त्यति राम्रो छ पार्टी। तर पनि पार्टीलाई चलाउने, सर्कुलर गर्ने मान्छेको नियतमा चाहिँ मलाई चाहिँ विरोध गर्ने हो, विमति मेरो त्यहाँ हो।
तपाईँले गरेको कामले धनबहादुर राईको हाई हाई भयो, तर पार्टीलाई त ठुलो धक्का पुगेछ नि त।
के पुग्नु पार्टीलाई, के पुग्नु? म जस्तो मेरो उमेर जति त राजनीति गरेर बसेका छन् मान्छे, मन्त्री भएर बसेका छन्, के को पार्टीलाई धक्का पुग्छ? एउटा सानो पिउँसो यो भुक्के चप्पल लाउने, फ्याटफ्याटे लगाएर यसो बाटोतिर हाफ प्यान्ट लगाएर कुद्ने मान्छे निक्लिँदा के हुन्छ पार्टीलाई? केही हुँदैन। यस्ता कति आउँछन् आउँछन् त्यस्ता मान्छेहरू आए कति गए, पार्टीमा त्यस्तो धक्का हुँदैन, त्यो धक्काको कुरै हुँदैन त्यहाँ।
अध्यक्षज्यूले दुईवटा कुरा तिनवटा कुरा त भनिसक्नुभयो, म त्यसैमा टेकेर भने। एउटा कुरो राजनीति गर्नु जान्दिनँ भन्नुभयो, 74मा पनि सदस्य हुनुभयो, 74मा सदस्य हुनुभयो, 79मा अध्यक्ष हुनुभयो। पार्टीले टिकट दिएको छ पक्कै हो र यो यसमा ब्रिफिङ अहिले आफैले गर्नु होला। अर्को कुरो म जस्तै लामपसन हुँदैन, पदको लालचना गर्दिनँ भन्नुभयो, त्यसो भने त वडा सदस्यबाट अध्यक्ष हुनुभयो त त्यहाँ जनताले आफै बुझ्ला। अर्को कुरो पार्टीले भोलि यहाँको अध्यक्ष पदसहित निष्कासन गर्दा हटाउँदै गर्दा तपाईँ अदालत जाने कि नजाने, एउटा कुरो यो मैले होइन धरना जनताले सोध्ने कुरो
मेरो नैतिक अधिकार हो नि, मेरो नैतिक अधिकार हो, म त जान्छु नि, हरेक नागरिकको अधिकार हुँदैन त्यो।
हो। धरना त्यसो तपाईँ अदालत जानुहुन्छ भने फेरि पक्कै पार्टीको लोभ लालच चाहिँ छ, पार्टी बचाइदेऊ भन्दै चाहिँ जानुहुन्छ, मुद्दा हाल्नुहुन्छ पक्कै होइन, पद बचाइदेऊ भन्दै, त्यही त पद बचाइदेऊ भन्दै अदालत त धाउनुहुन्छ नि।
पद बचाइदेऊ।
होइन, मेरो नैतिक अधिकार हो नि त्यो त, अधिकार होइन र? हरेक मान्छे, हरेक नागरिकको त्यो अधिकार छ कि छैन?
यो कुरो बाध्य अध्यक्ष हो,
त्यो अधिकार प्रयोग गर्ने कि नगर्ने भन्ने कुरा हो नि त।
त्यो अधिकार प्रयोग गर्ने अध्यक्ष हो, तर कुरो चाहिँ बाध्य कसरी भन्दाखेरि अहिले भर्खर के भनिसक्नुभयो, क्यामेरामा कैद भइसक्यो, मलाई पार्टी पदको लोभ छैन, पार्टीको सिद्धान्त ठिक छ, विचार चाहिँ के अरे मान्छे मन परेन भन्नुभयो, तर पार्टी चलाउने त व्यक्ति होला। ती व्यक्तिले यहाँलाई अब एउटा सिफारिस स्पष्टीकरण त पटक पटक लिइसकेको छ र योभन्दा अगाडि पनि सिग्नेचर गरिसक्नु भएको छ, त्यो चुनाव जितेर आउँदै त्यो त याद छ, यता गइनँ म।
तर अब पदको चाहिँ लोभ छ छैन? अब धनबहादुर राई केही समयपछि रुँदै हिँड्छ 4 नम्बरको वडा अध्यक्ष भनेर तपाईँकै पार्टीको केही मान्छेहरूले भन्दैछन्, यो चाहिँ के हो भन्नु खोजेको क्या अध्यक्ष?
अब त्यो त तपाईँहरूले हेर्ने हो, रुँदै हिँड्छ कि हाँस्दै हिँड्छ भन्ने कुरो त तपाईँहरूले हेर्ने हो क्या। तपाईँहरूले हेर्ने, तपाईँहरू त मिडियाकर्मी हो। धनबहादुरको अवस्था कस्तो छ होइन, धनबहादुर कस्तो हो भन्ने कुरो त थाहा होला नि तपाईँहरूलाई। तपाईँहरूले त्यो चाहिँ भन्ने हो, मैले त्यसको परिभाषा किन दिने मैले तपाईँलाई?
होइन, अघि अब फेरि म अघि दुईवटा तिनवटा भने एउटा जस्तै पार्टीले यहाँलाई कहिले पनि जनताको काम नगर भनौँ भनेन नि त, कि भनौँ
अनि श्रमदान जनताको काम होइन,
होइन? त्यो त श्रमदान आफ्नो ठाउँमा होला, तर पार्टीले जनताको काम नगर भनेन, जनताको काम गर भनेरै गर्नु भनेर यहाँलाई वडा अध्यक्ष जिताएको त हो नि। म फेरि पार्टीको पक्षमा बोल्दै छैन है।
पार्टीले जिताएको हो होइन, पार्टीले जिताएको हो,
त्यो त पार्टीले चुनाव चिन्ह दियो, पार्टीले तपाईँलाई अवसर दिएर जनताले जितायो, 4 नम्बर वडावासीले जितायो।
पार्टीले जितायो अनि पार्टीले भोट हाल्यो, पार्टीले भोट हाल्यो।
वार्ड नम्बर होइन, त्यो भूमिका खेल्यौँ भन्छ क्या पार्टीका मान्छे चाहिँ, तपाईँको एमालेको मान्छे,
खेल्यौँ भने 14को वडा अध्यक्ष किन हार्यो एमालेबाट?
त्यो चाहिँ पार्टीको बहस होला
किन हार्यो? लु तपाईँले नै भन्नु त, त्यो 14को वडा अध्यक्ष नगर अध्यक्ष भएको वडा किन हार्यो एमाले? किन 4ले मात्रै जित्नु प्यानल भन्यो जित्यो? पार्टीले जिताएको हो त्यो? लु तपाईँलाई म प्रश्न गरेँ, तपाईँले भन्नु लु।
होइन। मलाई मसँग भन्दा पनि तपाईँको पार्टीको कुरा चाहिँ तपाईँलाई सोध्दैछु क्या। मैले के पनि भन्दैछु भने जस्तै तपाईँसँग अहिले त्यो तपाईँको पार्टीको आधिकारिक मान्छे म यहाँ जब धनबहादुर राई वडा नम्बर 4 को वडा अध्यक्षज्यू उहाँसँग हुँदा तपाईँलाई म कल पनि गर्छु पनि भनेको छु क्या।
गर्नु न अहिले, गर्नु त, कसलाई गर्छ?
होइन अहिले अनि पछि होइन, पछि चाहिँ के भन्नु भने होइन ठिकै छ, उहाँको भनाइ के छ, हाम्रो भनाइ यो छ भन्ने खालको तपाईँको पार्टीको उयो आएको छ।
हर्काइ ब्याङ्कलाई गर्ने? गर्नु त, लु गर्नु त, गर्नु त।
तर अहिले यहाँले अघि भन्नुभयो नि सिफारिस मात्रै गरे हो क्या, जब कि यहाँको वडाले नगर र नगरले जिल्लालाई गरे हो नि त, कारबाही त गरेको छैन।
मैले के कारबाही गरेछ भनेछु त, अनि फेरि के त अनि त्यो सिफारिस किन रट लाउनुहुन्छ त? सिफारिस त गरेछ भनेछु मैले,
त्यही त तपाईँ आत्तिएर फेरि उता आत्तिएर स्वागत खानु पुग्नुभयो भन्छ क्या।
किन आतिनु, किन स्वागत गर्नु पुग्नु? म सधैँ जाने, श्रमदान जाने मान्छे, हिजो मात्रै गएको हो म?
त्यही त हिजोको माहौलले चाहिँ त्यो देखायो नि त अध्यक्ष।
हिजो मात्रै गएको हो भने चाहिँ तपाईँले त्यो भन्न मिल्छ, तपाईँले आरोप नलाउनु तपाईँले।
होइन,
म 3 वर्षदेखि क्रमशः छु म, कुरो भयो?
मैले भने होइन, मैले त देखिरहेको छु तपाईँहरूसँगै, म पनि त्यहाँ छु होइन, तर तपाईँको पार्टीको मान्छेले भने क्या अध्यक्ष।
मान्छेले भनेको कुरा नसुन्नु न, मसँग सरकारको कुरा गर्नु तपाईँले क्या, पार्टीले भनेको कुरा अरे रेको कुरा नगर्नु तपाईँले।
अब त्यसो भए अब यो जुन अहिलेको हल्ला खल्ला छ, यो च्याप्टर कहाँ गएर चाहिँ कुन कुनामा कुन कोणले चाहिँ होइन, यस्तो नि त,
अब त्यो तपाईँहरूले अनुमान लाउने, त्यो च्याप्टर तपाईँले लाउने, तपाईँ पत्रकार हो त, राष्ट्रको तेस्रो चौथो अङ्ग हो, तपाईँले पत्ता लाउने त्यो कसरी हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ।
यस्तो नि त अध्यक्ष, तपाईँ 4 नम्बरको वडा अध्यक्ष, अब अरूले गरे होइन, हामीले पनि गरे होइन, तपाईँकै पार्टीले त्यो खालको कारबाहीको सिफारिस गरेको छ
अनि त्यसो भएर रेको कुरा गरेर नआउनु तपाईँको, एकदम तपाईँसँग प्रमाण छ, सबै कुरा छ भने लिएर आउनु, त्यसको प्रतिवाद गरौँला, त्यो विषयमा बोलाउँला होइन।
होइन, सिफारिस चाहिँ गरेको रे होइन, गरेको हो, सिफारिस गरे हो।
तर रे होइन, त्यसो नगर्नु तपाईँ। राष्ट्रको चौथो अङ्ग मान्छेले रे भनेर कुरा गर्नु भने काम छैन। पत्रकारिताको इथिक्समा रहेर सबै कुरा प्रश्नहरू गर्नुहोस् तपाईँले।
त्यही त भने त, जस्तै तपाईँलाई पार्टीले कारबाही गरेको पनि होइन अहिले होइन, सिफारिस गरे हो, तर पार्टीको मान्छेले चाहिँ के भने भन्दाखेरि, पार्टीको मान्छेले चाहिँ के त्यही त पार्टीको मान्छेले के भन्यो भने हामीले त एकचोटि सोध्नलाई फेरि सोधेको छौँ पटक पटक, एकचोटि सोध्नलाई बोलाउनु खोजेका थियौँ, यसरी उहाँकै वडाबाट सिफारिस चाहिँ आएको हो नगरमा, नगरले जिल्लालाई फरवर्ड गरेको मात्रै हो
मैले गरेको छ भनेछु त, मैले गरेको छु भनेछु, गरेको छ भनेछु, कारबाहीको सिफारिस भएको छ भनेछु मैले। तपाईँसँग प्रमाण देखायो वडाबाट सिफारिस आएको हेर्नुभयो?
देखायो।
खै कहाँ ल्याउनु त, लु देखाउनु त मलाई।
ल ठिकै छ, यो पछाडि दिउँला नि त, त्यो पेपर दिउँला नि त यहाँलाई
अनि तपाईँ अरेको कुरामा पछि नकुद्नु, पार्टी वडाको कमिटीले सिफारिस गरेको सिफारिस लिएर आएर अनि यो हो तपाईँलाई गरेको भनेर देखाउनु त मलाई। तपाईँ रेको कुरा गर्नुहुन्छ तपाईँ
रे होइन, त्यो सिफारिस त छ नि अध्यक्षज्यू।
ल्याउनु न त, त्यो ल्याउनु।
अब
नगर कमिटीले गरेको सिफारिस छ, वडाले गरेको सिफारिस छ भने देखाउनु त। मैले पनि हेर्न पाएको छैन, म पनि हेर्छु।
त्यही त होइन, त्यो छँदै छैन र चाहिँ सिफारिस भयो भनेर चाहिँ कसरी भन्नुभयो त तपाईँले? छैन
मलाई थाहा छ नि त, मलाई थाहा छ। तपाईँले चाहिँ लिएर आउनु न त्यो।
हो।
तपाईँले के भन्दै हुनुहुन्छ भने वडा कमिटीले चाहिँ सिफारिस गरेर नगरले सिफारिस गरेको भन्नुभयो नि, त्यो वडाको कमिटीको चाहिँ ल्याउनु त।
त्यही त यस्तो यस्तो
अनि रे नभन्नु तपाईँ, मैले अघिदेखि भन्दैछु रेको प्रश्न नगर्नु तपाईँले।
रे होइन कि अब त्यो छ डाटा नभइकन त हामी आउँदैनौँ अध्यक्षज्यू।
के छ डाटा तपाईँसँग? छँदै छैन डाटा। के छ डाटा तपाईँसँग?
यहाँ सुन्नु न, अब त्यो डाटै छैन भने त कुरै आउँदैन थियो होइन।
खोइ डाटा देखाउनु नि त मलाई, देखाउनु त
प्रसङ्ग अलिकति बदल्नु जस्तो
यसो गरौँ त
मलाई तपाईँको डाटा कस्तो छ डाटा तपाईँको?
यस्तै
तपाईँ राष्ट्रको चौथो अङ्ग भएर रे भनेर कुद्नुहुन्छ तपाईँ।
अनि भएको चाहिँ के हो त ल भन्नु नि त, के हो अनि भनौँ ल।
के भने मैले कारबाहीको सिफारिस भएको छ भनेछ, अनि त्यसलाई किन तपाईँ यत्रो ठुलो बमन्डर मचाउनुहुन्छ तपाईँ?
होइन, मैले पनि त्यही भने पार्टीले सिफारिस गरे हो तपाईँको, यहाँ पार्टीलाई सिफारिस मात्रै गरेको,
हो, अनि म त्यहाँ श्रमदानमा म सम्मान खानु गएको हो।
तर त्यो
तपाईँले अहिलेसम्म तपाईँले पत्रकारिता गरेको त्यही हो। म कति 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 वर्षदेखि म श्रममा छु भन्नु त?
होइन, त्यहाँ चाहिँ त्यो देखियो सर
कति वर्षदेखि? कति वर्षदेखि हो?
3 वर्ष तपाईँहरू यहाँ सुन्नु, तपाईँहरू 36-38 महिना भयो होइन, 36 38 महिना भयो, बुझ्नु भएन?
त्यसो भए हिजो मात्रै म सम्मान खानु गएको? तपाईँको प्रश्न गलत छ, तपाईँको प्रश्नै गलत छ त्यहाँ।
यहाँ सुन्नु न, तपाईँहरूको सहज पर्ने प्रश्न सोधौँ नि सही हुन्छ अध्यक्षज्यू, होइन?
यसको मतलब तपाईँले के भन्दै हुनुहुन्छ भने एमाले छोडेर तपाईँ उता हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसक्नुभयो भन्ने तपाईँको अर्थ हो त्यो।
त्यो त त्योभन्दा हो, बुझ्नु।
त्यसरी तपाईँले अर्थलाई चाहिँ फाल्टो गर्नुभयो भने, बङ्ग्याउनु भयो भने तपाईँको पत्रकारिताको इथिक्स हुँदैन।
यहाँ सुन्नु न, त्यो त मैले तपाईँले त्यति बुझ्नु, तर मैले चाहिँ के भने अध्यक्षज्यू तपाईँको त्यो अलिक हतारिनु भयो कि स्वागत भन्नाले भन्ने सोधे हो क्या।
तपाईँको पत्रकारिताको बुमा बस्नुहोस् तपाईँ। के हतारिनु खोइ त पहिला यहीँ ज्येष्ठ नागरिक पार्कमा पनि त्यत्रो सम्मान गरेको थियो त, त्यतिखेर त खोइ तपाईँले केही भन्नु भएन त। अहिले चाहिँ किन त्यो भन्नुभयो? त्यतिखेर पनि स्पष्ट लिएको थियो त, खोइ त्यतिखेर त्यो प्रश्न तपाईँको।
अब
ए तपाईँ त
अहिले त्यसो भए तपाईँको गल्ती छैन, पार्टीकै गल्ती हो,
कसको गल्ती हो त? म त त्यही भन्छु नि त।
पार्टीकै गल्ती हो।
पार्टीकै गल्ती हो नि।
र
ठिक छ, अहिले यता
जनताको काम गर्दै गर्दा जनप्रतिनिधिलाई कारबाही गर्ने, सिफारिस गर्ने पार्टी गलत हो कि जनप्रतिनिधि गलत हो त?
त्यो त बिचमा तपाईँहरूको आन्तरिक छलफल त भयो होला नि त अध्यक्षज्यू।
छैन, केही छैन। के हुन्छ आन्तरिक छलफल? तपाईँसँग डाटा होला नि, त्यो भन्नु त, त्यो के के छ डाटा
त्यसो भने त्यो योभन्दा अहिले जुन सिफारिसभन्दा अगाडि दुईचोटि तिनचोटि चारचोटि तपाईँहरूसँग पार्टीले तपाईँलाई बोलाएर सम्झाएको चाहिँ हो कि होइन? हो कि होइन?
तपाईँलाई थाहा छ कि छैन भन्नु त पहिला?
त्यही त सम्झाएको हो, दुईचोटि बस्नुभयो
कतिचोटि बोलायो भन्ने कुरा थाहा होला नि तपाईँलाई त। त्यो प्रमाण पुरा नगरिकन तपाईँ सम्झाएको होला नि त, बोलायो होला नि त भनेर कुरा नगर्नु नि तपाईँ।
होइन? यो त बोलाएको हो, बोलाएर छलफल गरे हो नि त, होइन?
हो त्यसरी बोल्नु हो, त्यसरी तपाईँसँग प्रमाण पुऱ्याएर बोल्नु, रेमाम नबोल्नु।
छलफल गराएको, अब अदालतले तपाईँलाई बोलाएको छ, त्यसको लागि तपाईँ जाँदै हुनुहुन्छ।
अदालत होइन, अदालत होइन, निर्वाचन आयोगले बोलाएको।
कसले? निर्वाचन आयोगले बोलाएको छ है।
यहाँ जिल्ला कमिटीले, जिल्ला निर्वाचन होइन, जिल्ला कमिटीले बोलाएको, पार्टीको जिल्ला कमिटीले भर्खरै
ए भनेपछि तपाईँलाई कारबाही गर्ने तयारी चाहिँ सायद गर्दै होला नि कि कस्तो हो?
गरोस्। अब के थाहा, अब मलाई त त्यति कानुन नियमहरू थाहा छैन। मलाई पार्टीले गर्ने खालको नियम के हो, नेपालको संविधान के हो, त्यो मलाई केही थाहा छैन।
अलिकति अब
तर उहाँले चाहिँ के भन्दै थियो, भोलि एक दिन एकचोटि आउनु, तपाईँको विषयमा यहाँ चाहिँ निलम्बितको कुराको चाहिँ सिफारिस आएको छ, त्यो विषयमा बुझ्न भनेको छ, त्यति नै हो।
ठिक छ, अब यस्तो नि, जस्तै तपाईँले जब निर्वाचित भएर आउनुभयो, जनता काम गर्छु भन्ने बाचा पनि गर्नुभयो, तपाईँ त्यस अनुरूप काम पनि गर्नुभयो, तर तपाईँ टक्कै यता मेयर हर्क साम्पाङ सँगसँगै श्रमदानसँग जोडिनुभयो, त्योसँग जोडिँदै गर्दा यता पार्टीले एक प्रकारको दबाब दिने, अर्कोतर्फ तपाईँलाई चाहिँ फेरि त्यो दबाबलाई परवाह नगरिकन जनताको लागि म जिउँछु मर्छु म काम गर्छु भने तपाईँ अगाडि बढिरहँदै गर्दाखेरि यो बिचको इन्ट्रेस्ट नि, एकातिर पार्टीको दबाब एकातिर श्रमदानप्रतिको तपाईँको इन्ट्रेस्ट छ, यसले चाहिँ तपाईँलाई के कुराले गर्दाखेरि चाहिँ मैले श्रमदानमै गर्नुपर्छ, पार्टीले जेसुकै भनोस् मलाई पदको पनि लोभ छैन, केही पनि लोभ छैन भन्ने जुन हिम्मत चाहिँ नि तपाईँलाई केले दिएको खासमा?
यो चाहिँ म एक खालको नि, म 5 वर्षको लागि अनुमोदित मान्छे हो नि त।
हो
जनताले मलाई जुन अभिमत दियो त्यो 5 वर्ष त मलाई जित्न बित्तिकै मलाई के भन्यो भने नि, निर्वाचन आयोगले चाहिँ हामीलाई कसम खुवाएको छ नि, तपाईँहरू जुनसुकै पार्टीबाट जितेर आए पनि तपाईँहरूको जाति पार्टी धर्म संस्कार संस्कृति केही पनि छैन, अब त्यो ठाउँको तपाईँहरूले सेवा गर्ने हो भनेर कसम खाएको छ नि त।
हजुर, हो
त्यो कसम खाइसकेपछि हामीले काम गर्ने कि नगर्ने?
गर्नु पर्यो।
हामी यहाँ चाहिँ लप्पन छप्पन गर्ने कुरा, भ्रष्टाचार गर्ने, एउटा हुँदै नभएको आरोप लगाएर कारबाही गराउने, त्यस्तो गर्ने हो त हामीले? होइन नि त। हामीले त सकेको विकास गर्ने हो, सकेको काम गर्ने हो, सकेको जनताको आवाज बोल्ने हो नि त। त्यो हुनाले प्रेरित गरिरहेको अवस्था हो। मेरो चाहिँ त्यो पिता पुर्खादेखि राजनीति गर्दै आएको मेरो ऊ पनि होइन। म यो एक खालको सामाजिक काम गर्दा गर्दै वडा सदस्य पनि सामाजिक काम गर्दा गर्दै उहाँले भन्नुहुन्छ नि, पदको लोभले गर्दाखेरि एमाले एकै सदस्यदेखि अध्यक्ष भयो भनेछ नि, होइन। म सामाजिक काम गर्ने मान्छे अहिले पनि भन्छु, म सामाजिक काम गर्ने, सामाजिक अभियन्ता हो, म राजनीति गर्नै जान्दिनँ। पहिलो कुरा मलाई लोभ पनि छैन। मैले भनेको छु त्यो काठको पुलहरू बनाइरहँदाखेरि नि हामी वडा सदस्य पनि थिएनौँ, टिएलओ अध्यक्ष पनि थिएनौँ, केही पनि थिएनौँ। हामी काठमाडौँभित्र काठमाडौँको चाहिँ सांसद भवन छिरेर बजेटको लागि पहल गर्ने मान्छे हामी हो, हाम्रो केही पनि थिएन आइडेन्टिटी। अनि तपाईँ अहिले एउटा वडा अध्यक्षको पदको लागि लोभ गर्छ भने तपाईँ प्रश्न गर्ने
होइन, तपाईँ त्यसै त यो मतलब पार्टीले कारवाही गर्यो, पद हटाए पदबाट भने तपाईँ होइन अदालत जाने कि नजानु, जानुहुन्छ हुन्न मात्रै भने क्या?
के हुन्छ हटायो भने? अदालत किन नजानु? मैले नेपालको नियम कानुनले दिएको अधिकार प्रयोग गरेको अधिकार हरेक नेपाली नागरिकले प्रयोग गर्न पाउँछ कि पाउँदैन?
त्यो त होइन, त्यो पाउनुहुन्छ कि
अनि त्यो मैले प्रयोग गर्दा चाहिँ के पदको लोभ भयो मलाई?
त्यो त पदको लोभले, यहाँ सुन्नु, पदको लोभले नै जाने हो नि त अध्यक्षज्यू, त्यहाँ त जान त होइन र?
तपाईँले के भन्नु खोज्नु भएको थियो? ए पदको लोभले भयो त्यो?
अनि के को लोभले त?
ए तपाईँको लोभ, तपाईँको कुरा बुझाइ त खतरा रहेछ नि त तपाईँको त।
होइन, पद भन्ने बित्तिकै जनताले अभिभार दिएको एउटा जिम्मेवारी वहन गर्दै
हो, त्यो
जिम्मेवारी।
हुनुहुन्छ होइन,
त्यही त
जिम्मेवारी मैले पुरा गर्नुपर्छ 5 वर्ष भन्ने हो मेरो भनाइ, त्यति मात्रै हो।
हो, त्यही त।
त्यो पदको लोभबाट के फाइदा छ मलाई भन्नु ल?
तपाईँ जो अध्यक्ष पदमै रहनु भयो भने त तपाईँले यहाँको 4 नम्बर जनताको काम गर्नुहुन्छ, वडाको काम गर्नुहुन्छ त।
के काम होइन? म हिजो त्यही भन्दै थिएँ त, हिजो टोलको अध्यक्ष पनि थिइनँ, मैले त्यत्रो पुल बनाएँ त।
अनि त्यसो भने यहाँको वडाको पदै भएन भने तपाईँले काम गर्नुमा कसले रोक्छ त?
तपाईँ बुझ्नु भएको छ त्यो कुरा? खोइ कसले रोक्छ मलाई? कसले रोक्छ?
हो त्यही त।
यो ढुङ्गे पार्क बनाउनु रोक्छ मलाई?
त्यो पुल बनाउन रोक्यो मलाई हिजो?
त्यही त कसैले रोक्दैन कि होइन।
तपाईँको त न्यु खोज्ने कुरा मात्रै थियो, त्यस्तो पनि हुन्छ होइन?
अध्यक्ष यहाँले कसरी बुझ्नुभयो होइन?
तपाईँको पदीय हैसियतले मात्रै काम गरिँदैन है दिलबहादुरजी, यति चाहिँ कन्फर्म हुनु तपाईँ।
त्यही त होइन, मैले भन्न खोजेँ के भन्दाखेरि अहिले फेरि यो प्रश्न यहाँ कैद भएछ, फेरि भन्ने जस्तै तपाईँलाई पार्टी होइन, यहाँ सुन्नु न, पार्टीले हटायो भने त्यतिखेर अब तपाईँ फेरि पदको लागि अथवा
ए होइन, कैद गर्नु न, जति कैद गर्नु केही हुँदैन। खाने मुखलाई जङ्गाले छल्दैन हजुर, खाने मुखले जुङ्गाले छल्दैन। पदै ठुलो कुरा होइन के खाने मुखले। तपाईँको आँखा अगाडि पार्टीले कारबाही गर्यो भने यो काम, यो खोरेन्टारको काम म तपाईँलाई बोलाइ बोलाइ हरेक विकासको काम गर्छु, गराउँछु म, कुरो बुझ्नु?
होइन, त्यो त गर्नुहुन्छ, कसैले रोक्दैन, त्यो त रोक्दैन, कसैले रोक्छ त, कसले रोक्छ त गर्नु।
अनि के त नि पदैको कुरा गर्नुहुन्छ तपाईँ?
ल ठिकै छ, पदमा नजाउँ, त्यसो भए अर्कोमा जाउँ न। जस्तै अब तपाईँले बोल्दा बोल्दै पनि तपाईँले अरू बोल्दा पनि भन्नुभएको छ यो जस्तै पैसा मागो पार्टीले भनेको चाहिँ हो कि होइन?
केमा जाउँ भन्नु न, जाउँ 14मा जाउँ?
भन्छ
मागेकै हो त, मागेको हो त, मागेको भन्दैछु त मैले, के
पैसा मागो के मागो भनेको चाहिँ सत्य हो, सत्य हो नि।
मागेकै हो त, हो नि, किन होइन त? मैले के छ भनेको थाहा छ? लेटर प्याडमा लेखेर भ्रष्टाचार गर्नु भनेर दिनु, अनि म दिन्छु भनेको छु मैले, यो पनि कन्फर्म हो।
तर तिनै तपाईँले भनेको यही कुरा त त्यही कुरा सोद्धा चाहिँ के भने तपाईँको पार्टीको मान्छेले अहिले पनि तपाईँ पार्टीमै एमालेमै हुनुहुन्छ भने त्यो बोल्दा होइन, तर उहाँले के भने होइन त मागेको छैन, कहाँ मागेको छ, मागेको देखाओस् भनेर भनेछ क्या, त्यसो भन्छ।
हो भन्नु नि, के छ होइन भन्ने? ए हो हो,
अध्यक्ष यस्तो यहाँले अहिले भनिहाल्नुभयो, जो बेला तपाईँले चुनाव नजित्दाखेरि तपाईँ पार्टीको थियो, चुनाव जितेर आएपछि तपाईँ 4 नम्बर वडाको स्थानीय सरकार हो, अभिभावक हो होइन। तर त्यसो गर्दै गर्दा पनि उहाँहरूको भनाइ के छ भने हामीले पार्टीको एउटा सिद्धान्त हुन्छ, विचार हुन्छ, त्यहाँ पठायौँ, तर उहाँले चाहिँ हाम्रो हित विपरीत काम गर भन्दैछ क्या
होइन, यसम्यान चाहिएको पार्टीलाई, यसम्यान, यसम्यान कार्यकर्ता, यसम्यान क्या।
कार्यकर्ता चाहिएको रहेछ।
पार्टीलाई चाहिँ।
म तर त्यो यसम्यान होइन, त्यति हो।
4 नम्बरको वडा अध्यक्ष धनबहादुर राई एमालेबाट जितेर आयो भने ठिक
धनबहादुर राई यसम्यान हुन सकेनलाई पार्टीले कारबाही गरेको, त्यति हो, कन्फर्म गर्नलाई सिफारिस गरेको, यति चाहिँ बुझ्नु तपाईँले, अरू केही पनि होइन।
अब नि जस्तो अहिले धरानमा चाहिँ समग्रमा हेर्दा एउटा हर्क साम्पाङको एउटा रेभुलेसन जब आयो, श्रमदान भन्ने चिज धरानबाट स्थापित भयो, त्यो कुराले चाहिँ धरानका अब हिजोको दिनदेखि रचगच गर्दै आएको ठुला पार्टीहरूमाथि चाहिँ ठुलो त्यसले एउटा धक्का पुगेको पनि छ र पब्लिक पनि जनता पनि दुई भागमा विभक्त भए क्या, एक थरी एक पाटो भए देशलाई अब श्रमदानबाट मात्रै विकल्पको रूपमा अथवा श्रमदानबाट मात्रै निकास दिन सकिन्छ, अर्को विकल्पै छैन भन्ने पनि निस्किए। तर अर्को थरी भन्ने होइन, पार्टीले जस्तै पार्टीले दिएको जिम्मेवारी छ त्यो पुरा गर्दै जानुपर्छ, पार्टीमा पनि वफादार हुनुपर्छ भन्ने मान्छेहरू पनि छन्, भनेको श्रमदानको विरोध गर्ने मान्छेहरू पनि छन्। अबको तपाईँको कदम अगाडि बढाउँदै जाँदा तपाईँले त कुनै पनि मूल्य चुकाउनु पर्ने हुने रहेछ नि त, त्यसको लागि तयारी हुनुहुन्छ?
के मूल्य के चुकाउनु? म पार्टीले कारवाही गर्ने मेरो राजनीति सकिन्छ, म आम नागरिक भएर बस्छु, तपाईँहरू जस्तै युट्युबर हुन्छु होला सायद। अब भोलि सब्सक्राइबर पुरा हुँदैछ मेरो, होइन? तपाईँहरू जस्तै प्रश्न गरेर हिँड्छु। अनि मलाई के बिल्ली बाँड्छ? मेरो बाउले मलाई चाहिँ जग्गा धनी पूजा राजीनामा पास गरेर दिएको हो र मलाई के जान्छ हौ मेरो?
यो तपाईँको वडाध्यक्ष पद भनेको त 5 वर्षपछि तपाईँ स्वतः तपाईँको त्यो छोड्नै पनि पर्छ होइन?
सोध सोध, म त आम नागरिक हो नि।
तपाईँ एउटा
अब पार्टीले कारवाही गर्ने म एमालेको सदस्य पनि हुँदिनँ, म आम नागरिक हुन्छु, म जे बोले पनि हुन्छ। के मलाई झन् आनन्द नि, झन् फराकिलो बाटोमा हिँड्छु, बाँच्दै हिँड्छु, लड्दै हिँड्छु, के चाहिँ हुन्छ यार?
भनेपछि पार्टीले कारवाही गर्दाखेरि गुनासो छैन।
छैन त्यस्तो, मलाई गुनासो छैन। यस्ता
अब पार्टीको मान्छेले चाहिँ अब धनबहादुर राई वडा अध्यक्षले जब पदबाट पार्टीबाट अध्यक्षबाट पदमुक्त भएपछि मात्रै अलिक गुनासो गर्छन् भन्ने भनाइ छ, त्यो चाहिँ
छैन।
पदमा जिम्मेवारीमा भए पनि नभए पनि धनबहादुर यही धनबहादुर हुनेछ,
तपाईँहरू हेर्दै जानु न, परिवर्तन
परिवर्तन हुने छैन। अहिले तपाईँको जिम्मेवारी तपाईँले सम्हालिरहँदै गर्दाखेरि जस्तो तपाईँले श्रमदानका लागि हिजो त्यो
होइन। यस्तो नि, हामीले म सदस्य भएको 8 वर्ष भयो जनप्रतिनिधि भएको, त्योभन्दा अगाडि म आम नागरिक थिएँ। त्यतिखेर बनेको काठको पुल, पक्की पुल बन्यो, त्यतिखेर बनेको यो खानेपानीको भवनहरू, त्यतिखेर बनेको त्यो मुना क्लबहरू
त्यो थाहा छ मलाई, थाहा छ।
भने त्यतिखेर सदस्य थिइनँ भने आम नागरिक हुँदा गरेँ भने अब अहिले अध्यक्ष भएर मात्रै मैले गरेँ त? मेरो प्रश्न क्या, मान्छेमा भित्र मनभित्र चाहिँ नि, मनभित्र चाहिँ गर्ने हुटुटी हुनुपर्छ, खाने मुखलाई कसैले जुङ्गा छल्दैन।
हामीले प्रश्न गरौँ भन्दा पार्टीको मान्छेले चाहिँ प्रश्न गर्नु न अध्यक्ष। तपाईँले त्यो काठको पुल बनाउँदै गर्दा म थिएँ, मलाई थाहा छ, तपाईँ यो त्यहाँ गर्दै गर्दा थाहा छ होइन?
त्यतिखेरको जिउँदो प्रमाण उहाँ हो। उहाँ किन मेरो साथी हुनुभयो भनेको त्यहाँबाट प्रश्न हुन्छ।
होइन।
अहिले उहाँलाई सोध्नु, किन अहिले पनि उहाँ मेरो पछि लागिरहनु भएको छ? त्यतिखेरदेखि यतिको बुढो मान्छे, मेरो बाउसमानको मान्छे कसरी उहाँ मेरो पछि लागिरहनु भएको छ, उहाँलाई सोद्धा हुन्छ। धनबहादुर राई कस्तो हो भन्ने कुरा चाहिँ क्या।
अब अलिकति हाम्रो यही नगरपालिका महानगरपालिका बजेटतिर जाउँ त अध्यक्ष,
नजाउँ न, के छ,
के छ तपाईँहरूले यो 81-82को बजेट ल्याउनुहुन्छ है ल्याउनुहुन्न?
मैले किन ल्याउनु? मेरो उपमेयरले ल्याउँछ, ती 19वटा वडा अध्यक्षले ल्याउँछ, मैले किन ल्याउनु?
अब तपाईँ
मेरो त कुनै अस्तित्वै छैन त, मैले ल्याउनु किन?
20वटा वडाको एउटा वडा अध्यक्ष तपाईँ पनि हो नि त।
ए होइन, म उताकोले ल्याउँछ, ऊ त्यो 19वटा वडा अध्यक्षहरू आज गए त छलफल गर्दैछ त त्यहाँ।
त्यो बिल रोकिएको के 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 भन्ने कुराहरू,
त्यो उनीहरूलाई सोध्ने, उपमेयरलाई सोध्ने, मेयरलाई सोध्ने, प्रमुख प्रशासकलाई सोध्ने नि, मलाई त केही त थाहा छैन त्यो विषयमा।
अनि
तपाईँलाई भनेपछि छलफलमा बोलाइएन।
मलाई बोलाएको छैन।
तपाईँ वडा अध्यक्ष नै हुनुभयो भने बजेट त चाहिँदो होला नि त वडाको त्यसमा त।
किन तपाईँलाई किन बोलाइएन?
होइन, दियो भने चलाउने हो, दिएन भने नचलाउने, के दिँदैन होला नि।
त्यस्तो हजुरलाई किन बोलाइएन?
मलाई थाहा छैन किन बोलाएन, उहाँहरूलाई सोध्नुपर्छ त्यो उपस्थित उनीहरूलाई।
19 जना वडा अध्यक्ष गए, तर उपमेयर पनि गए, 19 अरू पनि थिए होइन, उहाँ चाहिँ जानु भएन र चाहिँ बोलाएन कि उहाँ जानु भएन?
मलाई बोलाएको भए म जान्न थिएँ त। तपाईँहरू प्रश्न गर्नै हुन्न अरूलाई चाहिँ, हामीलाई
तपाईँ पनि जस्तो वडा अध्यक्ष हिजो पनि तपाईँले धरानमा यस्तै कति विवादहरू हुन्थ्यो, बिचमा बसेर तपाईँ मिलाउनुहुन्थ्यो, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुहुन्थ्यो।
मिलाउने त
यहाँ तपाईँमाथि नै अहिले यो जुन एउटा आइरहेको छ प्रश्नहरू भनौँ अथवा जे भए पनि जुन तपाईँले भोगिराख्नु भएको छ, यसबाट के प्रमाणित हुँदैछ भने धरानमा मात्रै होइन, यो देशैभरिको स्थानीय तहहरूमा अथवा वडाध्यक्षज्यूहरू जनताको लागि काम गर्छु भन्ने चाहने मान्छेहरूको लागि चाहेर पनि पार्टीमा बसेर काम गर्नु नसकिने अवस्था हुँदो रहेछ है।
होइन, त्यस्तो त होइन कि पार्टी त्यस्तो कुरा चाहिँ होइन।
त्यसो भन्दा हुन्छ?
पार्टीलाई रुलिङ गर्ने र नेतृत्व गर्ने मान्छेमा डिपेन्ड हुन्छ त्यो कुरा चाहिँ। मैले यति चाहिँ बुझेको छु।
जस्तो तपाईँले जनता काम गर्नुभयो नि त, चाहना पनि त्यही गर्नुभयो, अहिले पनि त्यही भन्दै हुनुहुन्छ, मेरो कार्यकालभरि म काम गर्छु भन्दै हुनुहुन्छ।
हो, म त भन्छु पार्टीले त मलाई त बोलाएर सम्मान गर्नु पर्थ्यो क्या, सम्मानको ठाउँमा कारबाहीको सिफारिस गर्दैछ क्या।
फुलमाला चाहिँ उता होइन यता पार्टीले लगाइदिनु पर्थ्यो भन्ने भनाइ तपाईँको।
म चाहिँ त्यस्तो लाग्छ क्या।
होइन, मैले अझै
यदि हरेक कुराको एक्टिभिटिजको चाहिँ मूल्याङ्कन र कार्यान्वयन हेर्ने हो भने धनबहादुर राईले के के गर्यो, यो त एमालेको वडा अध्यक्षले गरेको होइन त,
हो,
यो त बुझ्नु पर्यो नि पार्टीले।
सत्य त त्यही हो नि, ध्रुव सत्य त त्यही हो नि
अनि त्यही हर्क साम्पाङको पछि कुद्यो, त्यसको गुणगान गायो भनेर अनि त्यस्तो मान्छेलाई कारबाहीको सिफारिस गर्ने, त्यस्तो हुन्छ?
त्यो यो प्रश्न हामीलाई भन्दा पार्टीकै मान्छेहरूलाई, पार्टीको मान्छेले, म पार्टीको मान्छे हो त अध्यक्ष,
तपाईँलाई सोध्ने हो, तपाईँलाई सोध्ने हो। हो नि त, तपाईँ सबै पार्टीको कुरा लिएर आइरहनु भएको छ त नि, होइन?
होइन? अलिकति मेरो प्रश्नको उत्तर नै अध्यक्ष, जस्तो म जनता काम गर्छु भन्ने हो एउटा जनप्रतिनिधिले पार्टीले रुलिङ गरिरहेको त्यही सिस्टमबाट तपाईँ आए पनि अथवा जो कोही एबिसिडी जो आए पनि काम गर्छु भन्ने हुटुटी
अनि नसोध्नु त पार्टीको कुरा चाहिँ।
हो,
बोक्यो भने त्यो मान्छेले नसक्ने रहेछ, निराश हुने रहेछ,
पार्टीले चाहिँ यसमेन चाहिएको रहेछ। मैले यो बिचको 3 वर्षको पिरियडमा बुझ्दा मान्छेले यसमेन एउटा प्रतिनिधि जनप्रतिनिधि चाहिएको, अर्को चाहिँ हातखुट्टा बाँधेर गर भनेर चाहिँ जनप्रतिनिधिलाई पठाउँछ पार्टीले। यति कुरा चाहिँ कन्फर्म हो।
तासै बनाउने रहेछ।
त्यो चाहिँ कम हो।
उताबाट हुन्छ भन्नुभयो भने यस भने यस, नो भन्नु,
नो, हजुर यो गरौँ भने हस् भनेर गर्ने, होइन भने लु नगर्ने, यो गर्नु हुँदैन अरे भन्ने
पार्टीको हली बनाउँछ भन्ने कुरो यथार्थ देखियो क्या यहाँ तपाईँले भोगिरहेको भोगाइले।
यथार्थ झोलेर हली हो बनाउने।
तर यो जस्तो नेकपा झोले शब्द आउँदा नेकपा एमाले त झोले त एउटा उनी चलायो नि त, ट्रेन्डै चलायो,
चलाए त उहाँहरूले त्यो चलिरहेको कुरालाई यसो यसो सुस्थ बनाउन, विश्राम दिनको लागि गराएको
दृष्टिकोण परिवर्तन गर्ने प्रयास त गरेकै हो नि।
गरेको। उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ यसो यताउता गरेर त्यसलाई चाहिँ उ गरौँ भन्ने खोजेको।
तर सिङ्गो धरानमा नि नेकपा एमालेको लागि तपाईँ किन चुनौती बन्नुभयो?
चुनौती म बनेकै छुइनँ हौ, एमाले आफै चुनौती बन्छ, म कहाँ बनेको छु,
तपाईँदेखि खतरा, अब आफ्नै आफ्नै पार्टीका मान्छे तपाईँदेखि नै खतरा मान्यो त एमाले त।
किन मान्नु? उहाँहरू 30औँ 40औँ वर्ष राजनीति गर्छ, हिजो आएको पिउसा यो भुके चप्पल लाउने मान्छे किन डराइरहनु भने क्या,
धनबहादुरले सबै कुरो बाहिर ल्यायो, बाहिर खोल्यो, यसको कारणले गर्दा हामीले पार्टीलाई धक्का पुग्यो भन्ने त भयो नि।
किन डराइरहनु भने क्या? होइन, मेरो एउटा कमजोरी चाहिँ के हो भने सत्य तथ्य बोल्ने कुरा, त्यो चाहिँ कमजोरी हो क्या। यो सबै कुरा सबैले भन्दैनन्, मनमा लागेको छ यसो गऱ्यो मलाई भन्दै मनमा मात्रै आएको छ, कुरा गर्दिनँ, म चाहिँ बाहिर भन्छु, त्यति फरक हो नि त।
यो अहिलेको तपाईँले वडाध्यक्ष भएर यो जुन कार्यकाल व्यतीत गर्दै गर्दाखेरि अनुभव ठ्याक्कै सुरुवातीमा तपाईँ जब वडाध्यक्ष भएर आउनुभयो, जुन पार्टीमै रहेर आउनुभएको त्यही सिस्टमबाट अहिले पनि हुनुहुन्छ, के सोच्नु भएको थियो र ठ्याक्कै अहिले श्रमदानमा लागिकन यहाँ आइसके पछाडि ठ्याक्कै विचार
होइन, मैले चाहिँ के सोचेको थिएँ भने 3 वर्षको काम कार्यकाल हेरेर पार्टीले अझै प्रोत्साहन गर्छ, अझै माथिसम्म जानुपर्छ भनेर प्रोत्साहन गर्छ भन्ने लाग्थ्यो मलाई क्या। तर यहाँ त माथिसम्म होइन, पार्टीको सदस्य पनि खोज्छ। मैले अब क्रियाशील सदस्य 80-81को तिरेको छु, लेबी 3-4 महिनाको बाँकी होला तिरेको छु, तर तिर्दैन, बैठकमा आउँदैन भनेर सिफारिस गरेको भनेपछि
तपाईँ कसिङ्गर बन्नुभयो नि।
अब उहाँहरूको राजनीति धरापमा पर्दैछ अरे क्या। धनबहादुर राईले 40 वर्षदेखि राजनीति गर्दै गरेको राजनीति धनबहादुर राईले एकैचोटि खप्लक्कै खाने भयो भन्ने डरमा छ क्या उहाँहरू।
तर तपाईँको लागि अर्को ढोका खोलियो नि फेरि धराने जनताले, जनताको मनमा त तपाईँको
तर म गर्दिनँ, कहाँ खोल्नु, कसले खोल्नु? होइन, मैले यस्तो जनताले सोच्न चाह्यो कि सोच्न पायो, भन्न पायो, मेरो हर्क साम्पाङले राजा हुन पनि त पायो नि त, कल्पना गर्न त पायो नि त।
सोध्न पायो नि त, त्यो त मलाई पनि मेरो पनि भन्न पनि पायो नि त। अब म पो गर्छु कि गर्दिनँ, भन्छु कि भन्दिनँ भनेको त मसँग डिपेन्ड हुन्छ नि त, होइन र? जनमतले त भन्छ। अब त्यतिखेर चाहिँ पुरा हुन्छ जतिखेर मेरो पनि इच्छा हुनु पऱ्यो, जनताको पनि चाहना हुनु पऱ्यो, अनि बल्ल हुने कुरा हो। त्यसो हुनाले यो मान्छेले आहा यो यसो गर्यो भने अब 2 वर्ष पछाडिको राजनीतिक आकलन गरेर अहिले धनबहादुरलाई खुम्च्याउनु भनेको नि मा गल्ती हो नि। एक सेकेन्डमा धरानको राजनीति तलमाथि हुन्छ, अनि 2 वर्ष भनेको कति हो? पुस्तौँ होइन। हिजो कस्तो थियो, अहिले कस्तो हुन्छ, भोलि कस्तो हुन्छ भन्ने त राजनीतिको परिवेश थाहा छैन, हुँदैन भने अहिले यो परिवेश हेरेर धनबहादुरलाई कारबाहीको सिफारिस गर्नु त गलत होइन र भने के?
अध्यक्ष त्यसो भए अब जस्तै तपाईँलाई बाहिर वे पार्टीले कारवाही गर्यो अथवा तपाईँ पार्टी बाहिर हुनुभयो भने तपाईँ स्वतन्त्रबाट फेरि यो वडाको वडा अध्यक्ष बन्ने कि नबन्ने?
स्वतन्त्रबाट नागरिक बन्नेमा, स्वतन्त्र नागरिक
होइन, त्यस्तै त्यसबाट पनि जनप्रतिनिधि अथवा
वडा अध्यक्ष बन्दै बन्दिनँ। मैले त्यतिखेरै वचन दिएको छु कि जतिखेर मैले अध्यक्ष टिकट पाएँ अब अर्को पालो तपाईँको भनेर ऊ भावी उम्मेदवार भइसकेको छ, अनि कसरी हुन्छु म?
तपाईँ पार्टीमा भए पनि नभए पनि अर्को दोस्रो व्यक्तिलाई
व्यक्ति तयारी भइसक्यो, तयारी गर्न लगाइसकेँ मैले तपाईँको। अनि मेरो स्वार्थ कहाँ छ? तपाईँहरू त यो स्वार्थको पछि धनबहादुर कुदेछ भन्ने तरिकाले प्रश्न गरिरहनु भएको छ क्या तपाईँहरूले। मेरो स्वार्थ छैन, क्लियर हो।
जस्तो हिजो श्रमदानमा नि जुन खालको एउटा माहौल क्रिएट भएको थियो, त्यहाँनिर मेयर साहब पनि रुँदै हुनुहुन्थ्यो, मेयर साहब बोल्दै गर्दा हजुर पनि रोइराख्नु भएको अवस्थाहरू थियो।
तपाईँ पनि रुँदै हुनुहुन्थ्यो।
होइन, यस्तो त्यो कुरा चाहिँ कसरी भएको भने
त्यो रुँदै गर्दा नि जस्तो मेयर साहब बोल्दै गर्दा त्यो एक प्रकारको कस्तो माहौल भइरहेको थियो हामीले बाहिरबाट हेर्दाखेरि पनि भने देशप्रतिको माया एउटा जनप्रतिनिधिले कति गर्नुपर्छ भन्ने कुरो उहाँले बताउँदै गर्दा तपाईँ रोइरहनु भएको थियो, मनमा कस्तो कुरा खेल्दै थियो त्यो मलाई सोध्न मन लागेको नि।
होइन, यस्तो हो, मैले चाहिँ यस्तो भावनामा डुब्नु छोरा मान्छेको अलिक कमजोरी पनि हो हुनु चाहिँ, तर मेरो चाहिँ मन अलिकति सानो छ, खुसी र दुःख सम्हाल्न सक्दिनँ, दुःख पनि र आवेश पनि सम्हाल्नै सक्दिनँ म, रिस पनि देखाइहाल्छु, दुःख अनि खुसी पनि सम्हाल्न सक्दिनँ। त्यो चाहिँ जनताको जुन खालको एक खालको जुन साथ थियो नि, त्यो साथ मैले अनएक्सपेक्टेड थियो क्या मेरो लागि चाहिँ। म जस्तो यस्तो एउटा के अरे म्याजिक चप्पल लाएर हिँड्ने, फ्याट फ्याट चप्पल बजाएर हिँड्ने मान्छेलाई त्यहाँ कस्तो कस्तो मान्छे काठमाडौँदेखि नै आएको थियो मान्छेहरू है, त्यस्तो त्यस्तो मान्छेहरूले चाहिँ त्यो जुन खालको सहानुभूति देखायो, जुन साथ दियो, त्यो चाहिँ मेरो लागि अत्यन्तै ठुलो कुरा पनि भयो र मैले त्यो खुसी सम्हाल्न सकिनँ। अनि मेयर साहबले पनि त्यसलाई चाहिँ अलिकति कस्तो भने मैले त्यो लुकेर पनि श्रम गरेको थिएँ क्या।
भनेपछि खुसीको आँसु अध्यक्ष, खुसीको आँसु
ओहो,
मलाई चाहिँ 100मा 100% मेयरले त्यो कुरा चाहिँ थाहा छैन भन्ने लाग्थ्यो, तर उहाँलाई त्यो पनि थाहा रहेछ क्या। त्यो कुराहरू ब्रिफिङ गर्दै जाँदा चाहिँ मलाई चाहिँ हटच भएर अलिक भावुक भएको त्यति मात्रै हो।
भनेपछि खुसीले
मैले जनताको लागि केही गरेको छु भन्ने त तपाईँलाई थाहा थियो नि त त्यो कुरो।
मलाई चाहिँ त्यो मात्रै लाग्यो। अनि अर्को कुरा चाहिँ के पनि थियो भने दमक त्यो म एकदमै भूमिगत आन्दोलन जस्तो नि त्यो श्रम चाहिँ मेरो त्यस्तो थियो क्या।
हजुर।
अब पार्टीले नजा भन्यो, मलाई जान मन छ, त्यो भएर म चाहिँ मास्क चस्मा सस्मा लगाएर जान्थेँ।
हो।
अनि त्यहाँ जाँदाखेरि 12 कि 15 जना छोरी मान्छेहरू मात्रै दमक झापा कहाँबाट हो, एउटा संस्थाबाट छोरी मान्छे मात्रै आउनुभएको रहेछ। उहाँहरू चियादेखि लिएर खाजा अनि त्यहाँदेखि खाना सबै प्रबन्ध उहाँहरूले गर्नुभएको छ त्यो दिन गरेर उता पकाउँदैछ, उहाँहरू गिटी पनि कुट्दैछ। अनि त्यस्तो स्थितिमा म पनि त्यहाँ गएर छेउमा बसेँ, उहाँहरू बोलेको सुनेँ होइन, मलाई पनि उहाँहरूले चिनेन, म त कुटिरहेको थिएँ। अनि त्यस्तो कुराहरू चाहिँ मेरो साहबले एकदमै हेक्का राखेको रहेछ क्या। अनि मलाई त्यतिखेर के फिल भयो भने हामी चाहिँ धराने जनता, त्यो पनि जनप्रतिनिधि वडा अध्यक्ष जस्तो मान्छे होइन, हामी चाहिँ बसेर ब्याट ब्याटिङ गर्ने, श्रमदानको चाहिँ के अरे विरोध गर्ने, भिमती राख्ने हामी चाहिँ। अनि त्यो झापा दमकको मान्छे, त्यो छोरी मान्छे, त्यो संस्थाले चाहिँ के बुझेर त्यहाँ आयो होला, किन श्रम गरिरहेछ, के लिनु छ, के दिनु छ, अनि किन आयो होला भन्ने प्रश्नहरू मसँग गुन्जिरहेको थियो।
न धरानसँग लिनु छ न दिनु छ।
मेरो साहबले हिजो फ्याट्टै त्यो भन्दाखेरि चाहिँ मलाई त्यो दिन मैले खाना पनि खाएन, किनभने अनुहार देख्छ नि त, अनुहार देखेर त भिडियो हुन्छ। अनि त्यो भएर मैले चाहिँ खाना पनि नखाइ आएँ क्या। अब कुटे कुटे काम गरेँ गरेँ, अनि मेरो टिमलाई इसारा गरेँ, म हिँडेँ होइन।
तिमीलाई चाहिँ थाहा थियो, मेयर साहबलाई पनि थाहा रहेछ, त्यो थाहा भएछ।
थाहा थियो, तर मेयर साहबलाई पनि त्यो कुरा चाहिँ रहेछ क्या। म चाहिँ अब मेयर साहब तल तल नाचेँ, मलाई चाहिँ 100% त्यो कुरा चाहिँ थाहा छैन होला भनेको त्यो कुरा चाहिँ उहाँलाई एकदम हेकार छ, त्यति दियालोसँग गरेर चाहिँ त्यो कुराहरू त्यहाँ निकाल्नुभयो।
थाहा छैन होला भन्ने सोच्नु भएको।
त्यसले गर्दा अलिक भावुक बनेको मात्रै हो।
त्यहाँ तपाईँ भावुक हुँदै गर्दा अरू त्यहाँ श्रमदाताहरू पनि रोइरहेको अवस्था, हामी तपाईँहरूसँग छौँ भन्दै गर्दा नि आज तपाईँले भनेको शब्दसँग त्यो म्याच गर्दैन। जस्तो अब म सामान्य नागरिक हुन्छु भन्नु तपाईँले पाउनुहुन्न, झन् तपाईँलाई धराने जनताले त ठुलो जिम्मेवारी बोकेर अब आउनुपर्छ भन्ने खालको उहाँहरूको त्यो अभिव्यक्ति त थियो नि त्यहाँनिर, हामी छौँ तपाईँले त्यसरी हरेस नखानु भनिराख्दै गर्दा जिम्मेवारी त थपिएको पो रहेछ त।
अब त्यसो त थुप्रो कुरा छ नि तपाईँको, सामाजिक सञ्जालदेखि लिएर टिकटकदेखि लिएर त्यो दुनियाँ किसिमबाट यो फोनै अहिले म फोनै उठाउनु भ्याउँदिनँ प्रायः, त्यति धेरै फोन आउँछ, सपोर्ट गर्छ।
अँ अँ
अघि यहाँ यहीँ तलको मान्छे चाहिँ अब जाउँ केही गरौँ कि सँगै पार्टी प्रवेश गरौँ कि सँगै चाहिँ जाउँ के गरौँ भन्दै आउनु भएको थियो।
अँ अँ
होइन, त्यसो गर्नु हुँदैन।
अँ
हामी यो हैसियत मलाई पार्टीले दिएको हो होइन, मलाई पार्टीलाई गाली गर्न मनै छैन क्या। मलाई त्यहाँको नेतृत्व, त्यहाँको चाहिँ के अरे लिडरसिप गर्ने मान्छेको नियतसँग मात्रै हो मेरो विमति क्या। फेरि व्यक्तिगत रूपमा आग्रही पूर्वाग्रही होइन मेरो, किनभने मैले कराइरहेको छु यो वडाको लागि, यो समाजको लागि कराइरहेको छु होइन, यो नगरको लागि कराइरहेको छु नि त म।
हजुर।
मेरो व्यक्तिगत घरको लागि, मेरो परिवारको लागि, फ्यामिलीको लागि भए पो भोलि म के अरे जनप्रतिनिधि सकिएपछि त म आम नागरिक हो होइन, मैले के लिनु छ के दिनु छ र मैले होइन, आग्रही पूर्वाग्रही हिसाबले होइन, तर समुदाय समाज विकासको हिसाबले उहाँसँग चाहिँ यो लिडरसिप गर्नेसँग विमति हो मेरो क्या, त्यति मात्रै हो मेरो, अरू केही छैन लिन दिन।
तर धरान जनताले भोलि तपाईँलाई योभन्दा अझै ठुलो जिम्मेवारी बोक्नुपर्छ भनेर जिम्मेवारी दिने धरान जनताले सोचे भने, त्यो कुरा राखे भने त तपाईँले नाइ भन्नु त हुन्न होला नि।
जनता अब सोझो हुन्छन्, सबै कुराहरू बुझेको हुँदैनन्। म पनि हिजो के अरे साधारण मान्छे हुँदाखेरि जनप्रतिनिधि अथवा कर्मचारीबाट ठुलो अपेक्षा राखिन्थ्यो, तर अहिले यहाँ निर्णायक तहमा आइसकेपछि समस्याहरू हुँदो रहेछ भन्ने कुरो बुझेको छु।
हजुर।
अब उहाँहरूले हर्क साम्पाङलाई राजै बनाइदिनु भएको छ, आफै पनि राजा हुन्छु भन्नुभएको छ हाम्रो मेयर साहबले होइन।
हो।
अब कल्पना परिकल्पना गर्न पायो, सोच्न पनि पायो, त्यो उहाँहरूको गलत होइन, गल्ती होइन, किनभने त्यो उहाँले सोच्ने अधिकार छ, सोच्नु पाउँछ। अब मलाई लाग्छ म 99% म जान्न भन्ने लागेको छ मलाई चाहिँ है।
हजुर।
त्यो मलाई त्यो अब 1% भनेको जे पनि हुनसक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या। यो सामाजिक काम भनेको चाहिँ व्यवसाय के अरे राजनीति भनेको व्यवसाय होइन, सामाजिक काम भनेको अत्यन्त विशुद्ध सेवा हो नि त।
हो, सेवा हो। हो।
विशुद्ध सेवा गरिरहँदा आर्थिक स्थिति कमजोर हुन्छ मान्छेको, हरेक कुरा हुन्छ नि त, आफ्नो फ्यामिली परिवारलाई टाइम दिनुपर्ने हुन्छ। अनि समाजसेवा भनेको त्यो खोइ अब सेवा जब केपी ओली प्रचण्डले 70, 45, 46 सालदेखि अहिलेसम्म सत्तामै छ, जहिले पनि मन्त्री प्रधानमन्त्री जहिले पनि भइरहेको छ, तर के खाएर गर्दैछ भन्ने कुरा लाग्छ मलाई। अब मैले 7-8 वर्ष यहाँ 5 वर्ष सदस्य कार्यकाल सकेर अध्यक्ष 38 महिना 49 वर्ष लगभग गर्दाखेरि म चाहिँ धेरै न्यून भएको छु मेरो लागि चाहिँ है।
जस्तो अहिले अब तपाईँ धरानका मेयरलाई भेट्नु पर्यो भने खोला खोल्ती जानुपर्छ भन्थ्यो, तपाईँलाई भेट्नु पनि यो ढुङ्गे पार्क आउनु पर्ने रहेछ।
अब त्यहाँ पदमा पनि कति बस्ने, अब 5 वर्षलाई पद हो, अब बानी बस्यो भने त्यही पदमा मात्रै त्यही चेयरमा मात्रै बस्नुपर्छ नि त। अहिलेदेखि हामी फिल्डमा खट्यौँ भने त पदको मोहै हुँदैन हामीलाई, सिटको मोहै हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अब 2 वर्ष पछाडि त धुले हो नि त हामी त। अहिले पो लु नमस्कार अध्यक्ष भन्छ, भोलि पर्सि छैन कहाँ हिँडिछौ भन्छ, अनि यता हिँडे भन्नु पऱ्यो, उता हिँडे भन्नु पऱ्यो। अनि त्यो हिसाबले अहिले मलाई चाहिँ यस्तो लाग्छ कि त्यो कि चाहिँ आजीवनको लागि हो भने ठाँटबाटसँग बस्नु पऱ्यो, त्यो मेन्टेन गरेर जानु पऱ्यो। 5 वर्ष अवधि छ, 5 वर्ष अवधिपछि त आम नागरिक हुँदैछौँ, अनि किन हामी त्यसरी गर्ने भन्ने पनि लाग्छ मलाई त।
अहिले ढुङ्गे पार्कमा नि जस्तो यो तपाईँले सुरुवात गर्नुभयो, छुट्टै एउटा वडा नम्बर 4 एउटा सिङ्गो धरान उपमहानगरपालिका जस्तै लाग्दो रहेछ क्या यहाँ आउँदाखेरि चाहिँ। यो वडा 4लाई मात्रै हेर्ने हो भने यो पनि एउटा धरान हो, धरान छुट्टै उपमहानगरपालिका जस्तै वडा 4ले मात्रै यो खालको एउटा ठुलो निर्णय गर्नुभएको छ।
हजुर
यो 2-4 लाखमा हुने कुरा पनि होइन। कहाँबाट यस्तो हिम्मत आयो, कसरी तपाईँले यसलाई अगाडि बढाइराख्नु भएको छ?
होइन, यो चाहिँ अब मेरो हर्कसाम्पाङबाट नै गऱ्यौँ। अब योभन्दा नराम्रो खोला नै हो त्यो सम संस्कृति पार्क, जहाँ चाहिँ पौडी खेल्न जान्थे, मासु पोलेर खान्थे, अनि अलिक तलतिर गएर मान्छेले नदेख्ने गरी दिसा पिसाब गर्ने ठाउँमा गर्थे।
पहिरो जान्थ्यो नि।
अनि त्यो खालको ठाउँलाई सुरुमा उहाँले बिरुवा रोपेको, मैले त्यो बिरुवा रोपेको घृणै गरिरहेको थिएँ मैले होइन। त्यो बिरुवा रोप्छन् मर्छन्, राजाको जन्ममा रोपेकै हो, मन्त्रीको पनि रोपेकै हो, के अरे सङ्घ संस्थाले रोपेकै हो नि त। तर त्यो पछि दुई वर्ष 1 वर्ष पछाडि त्यो बिरुवा कहाँ जान्छ भन्ने हेकाल देखाएको कसै हुँदैन थियो। तर उहाँले रोपेको 1 वर्ष पछि जाँदाखेरि चाहिँ आँपहरू फलिरहेको थियो क्या, अम्बकहरू फलिरहेको थियो, मेयर साहबको गानाहरू त्यो जङ्गलमा बजिरहेको छ, उहाँले बोलेको कुरा सुनिरहन्छ, जतासुकै रुखमा पातमा ढुङ्गामा मेयर साहबै बोलिरहेको देखिन्छ, केराहरू फलिरहेछ। अनि रोप्दा गर्दा त हुँदो रहेछ नि त होइन। त्यहाँबाट म प्रेरित हुँदै आएँ। आइसकेपछि त्यो बगरलाई चाहिँ एउटा अहिले 60-70 हजार रुपियाँ महिनाको आम्दानी नगरपालिकालाई आउँछ क्या।
इन्सपिरेसन त्यहाँबाट लिनुभयो। हजुर,
अनि त्योभन्दा त यो त माटै माटो भएको ठाउँ हो नि त होइन, सुरक्षित पनि छ, यो बाटोमा टच भएको छ।
हो, भौगोलिक रूपले यो सही छ।
अनि यस्तो ठाउँमा किन गर्न सकिँदैन भन्ने हिसाबले प्रेरित भएर अनि तल ज्येष्ठ पार्क बनाइसकेपछि हामी यो ढुङ्गे पार्कलाई चाहिँ अब बजेट लगायो भने यहाँ फल्ना र ढिस्का भनिहाल्छ यहाँ होइन, मेरो मेरो लडाइँ जस्तो हुन्छ, सम्भवै छैन।
सम्भवै छैन।
अनि त्यो भएर अनि म यो यसलाई चाहिँ लु त मेयर साहबको जस्तै सुम्निमा पारवाङ बनाएको जस्तै सिस्टमले के अरे आह्वान गरौँ, मनकारी मान्छेले दिएछ भने गरौँ भन्ने हिसाबले ढुङ्गा कलेक्सन गऱ्यौँ। मलाई चाहिँ सुरुमा पेन्ट मात्रै गर्ने मन थियो, यो मूर्तिहरू पेन्ट गर्ने मन थियो, तर रोजन सरले फेरि यो पेन्ट गर्दा त्यो क्षणिक समयलाई हुन्छ खालको एउटा मूर्ति नै खोपौँ भन्नु।
हजुर
अनि त्यो मान्छे कहाँबाट ल्याउने भन्दा प्रदेश नम्बर 1 भरिको सबै मूर्तिकारहरूलाई आह्वान गरौँ, कोही न कोही आउँछ गर्छ भन्ने हिसाबले नभन्ने उहाँको भनाइअनुसार नै भयो पनि। यहाँ हरेक मूर्तिकारले आफ्नो आफ्नो एउटा एउटा श्रम गरेको छ, त्यहाँदेखि पछाडि मात्रै पैसा दिएको छ उहाँहरूले।
हजुर
अनि त्यसरी गर्दाखेरि हामीले आधा मूर्ति बनिहाल्यो, आधा त हामीले पैसा पनि दिनु पऱ्यो भन्ने कुरा रह्यो।
हजुर
त्यहाँदेखि खाजा खर्चदेखि लिएर यो स्तम्भ बनेको श्रमदानबाट बनेको हो, यो श्रमदान, यो सबै कुराहरू श्रमबाट बनिरहेको छ।
हजुर
अहिले पनि उहाँले आधा श्रम लिएर काम गरिरहनु भएको छ, आधा 1000 रुपियाँमा पाइन्थ्यो म बाहिर भने उहाँ 500मा गरिरहनु भएको छ।
हजुर
त्यो हिसाबले अनि यहाँ आउनेले चिया किनिन्छ, चिसो किनिन्छ, खाजा किनिन्छ, यसरी यो चाहिँ बन्दैछ। अब यो हाम्रो लगभग 1 करोड हाराहारीको लगानी हो लगभग हाम्रो इस्टिमेटमा चाहिँ होइन, डिजाइनमा।
हजुर
अब जस्तो यहाँ चाहिँ एउटा यायो खाले एउटा बनाउँदैछ, किराँत यायो खाले।
हजुर
अब त्यो हिमा त्यो डाँडा केरा भएकोतिर चाहिँ के अरे लिम्बूको चुम्लुङ संस्थाले गर्दैछ, त्यहाँ सिलाङसापमा के के बनाउने। यतापट्टि तिनै तहको लाहुरेहरूले चाहिँ ब्रिटिस, इन्डियन र युकेको लाहुरेहरूले त्यहाँ एउटा पार्क बनाउँदैछ। यहाँनिर चाहिँ एउटा हाम्रो लाचेहाङको मूर्ति राख्ने भन्ने कुरा छ। अनि त्यहाँदेखि उता आएर चाहिँ यो यसो के अरे बगनबेली फुलहरू लाउने, यो डिलडिलमा फलेजो बनाइदिने। अनि त्यहाँदेखि तल एउटा शौचालय, टिकट काउन्टर र एउटा सानो पसल बनाइदिएर गेट बनाइदिएपछि सक्यो हाम्रो काम। अनि त्यहाँदेखि आम्दानी दिन सुरु गर्छ भन्ने लाग्छ मलाई। अब त्यहाँको श्रम संस्कृति पार्कमा चाहिँ 60 देखि 70 हजार पैसा आउँछ भने यहाँबाट नै आउला नि त केही त। यो चाहिँ नगरको सम्पत्ति हो।
हो
अब यो एउटा कुरा त्यसबाट के फाइदा भने यो अतिक्रमण हुन सकेन, यो सार्वजनिक सम्पत्तिको रूपमा रह्यो भन्ने हिसाबले चाहिँ हामीले सुरु गरेको हो।
कहिलेसम्म यो कम्प्लेन गरिसक्नु, जब कम्प्लिट जस्तै सम्पन्न
गर्नुपर्ने त अब हामीले छिटै गर्नुपर्ने, तर हामीसँग बजेट अब सबै भेला पारेर गरेको भए छिटो सकिन्थ्यो। अब मान्छेले काम हेर्छ, भिडियो हेर्छ, तपाईँहरूले सम्प्रेषण गर्नुहुन्छ, त्यसैबाट चाहिँ डोनर जोडिन्छ, डोनरहरूले पठाएको कुराले। हिजो अस्ति 2-4 दिन रोकिएको धारापानी मिडियाले त ऊ समिति विवादमा भनेर हालिदिइहाल्यो छ। अब यो मागेर ल्याउने, मनकारी मान्छेले पठाएर गर्ने कुरा त्यो कहाँ त्यो गटङटङ फ्याक्ट्री कम्पनी जस्तो चल्छ त, त्यस्तो कुरा त बुझ्नु पऱ्यो नि। मैले
मान्छेले दाताले दियो भने
पत्रकार साथीहरूलाई चाहिँ आफ्नो एथिक्समा, आफ्नो नियममा, आफ्नो विधिमा रहेर सम्प्रेषण गर्नुपर्छ भनेको यही हो क्या। अब काम चाहिँ राम्रै भएको छ तर यहाँ चाहिँ दुलो रहेछ भनेर त्यही दुलो खिचेर भिडियो सम्प्रेषण गरिदिएपछि सबै कामको चाहिँ त्यो त बेइज्जती भयो नि त।
हो
उहाँले त्यो धारापानी साथीले यो पनि त्यस्तो गर्नुभयो अस्ति। अनि त्यो मेयर साहबले राति हामीले ढलाइ गऱ्यौँ, कालो पिच गऱ्यौँ, त्यतिखेर पनि उहाँले त्यत्रो अरू बाटो काम राम्रो गरेको चाहिँ देख्नु भएन, उहाँले त्यो दुलै चाहिँ लगेर खिचेर यो चाहिँ गल्ती भएछ भनेर हालिदिनु भयो। त्यसरी गर्नु चाहिँ गलत छ क्या, तपाईँहरूको धर्मले मान्दैन हो।
एउटा देश बनाउनको लागि पत्रकार, सञ्चारकर्मीदेखि लिएर नेतृत्वहरू सबै।
बरु यसलाई चाहिँ सबै भयो, यो एउटा चाहिँ अब यो ठिक छ यतिको गर्दै जाँदा भन्ने हिसाबले पनि जानुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ। त्यो हिसाबले मान्छेले चाहिँ हामी यहाँ अहिले मलाई कारबाही गरिएको कुरामा सेफ ल्यान्डिङतिर जाने हो। पत्रकार साथीहरूले त पत्रकार मित्रहरूले सोध्ने त्यसरी सोध्ने होइन। अब त्यसलाई भड्काउने हिसाबले तपाईँले प्रश्न गरिदिनु भयो भने के हुन्छ, त्यो हो नि त, तपाईँहरूको दायित्व त त्यो हो नि त भन्ने लाग्छ मलाई चाहिँ क्या।
अब हजुरलाई नि सुन्नुहोस् न, अहिले जस्तै अब धरानमा धेरै जनप्रतिनिधिहरूको विवादहरू हुन्छ नि, विवाद भइराखेको छ, तपाईँलाई पनि अहिलेको धनबहादुर बन्नको लागि निकै समय लाग्यो।
मलाई त यो खोलाको छेउमा नआएको भए यो खोला धेरै, यो खोलाले पाठ सिकाएको छ। किनभने म त्यतिखेर त्यो सांसद भवनतिर पुग्ने हिम्मत चाहिँ यो खोलाले दियो। किन बर्खा लाग्छ, घरको अगाडिबाट खोला कुद्छ, अनि जाली माग्नु, जाली चाहियो, जाली माग्न जानु पर्यो, जाली माग्दा मान्छेसँग बात्नै पर्यो, बोल्नै पर्यो, कागज कस्तो बनाउने, माइनोट गर्नु पर्यो, सिफारिस गर्नु पर्यो नि त। यावत कुराले पढाएर चाहिँ यहाँसम्म अहिले बनायो। अनि मान्छे बस्नु पऱ्यो भने सुकुम्बासीमा बस्नुपर्ने रहेछ है, मान्छे तत्काल हुन्छ। त्यो समस्या हुने ठाउँमा बसेन भने त्यो मान्छे जस्ताको तस्तै लाटोको लाटै हुन्छ हो।
दुःखलाई नजिकबाट स्पर्श गर्नु पर्यो।
त्यसरी हेर्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो खोलाले धेरै पाठ सिकाएको छ।
श्रमदान गर्ने धनबहादुर बन्नु पनि समय लाग्यो कि अनि हजुरलाई, होइन?
हो, त्यही हो, त्यही हो, त्यसरी नै
ठिक छ, अब अन्तिममा हामी छौँ। लगभग लगभग यो यत्रो पार्कहरू बनिराखेको छ, ढुङ्गे पार्क आज समग्र जनताले जस्तो हाम्रो भ्युवर्सहरूले पनि हेर्दै हुनुहुन्छ, हर्क साम्पाङलाई जसरी पार्कमा श्रम संस्कृति पार्कमा भेटिन्छ त्यसरी ढुङ्गे पार्कमा भेटिन्छ। उहाँले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँहरूको लागि मेसेज नि धेरैले कतिले अब धनबहादुर वडाध्यक्षले के गर्नुहुन्छ होला, अब कारबाही गर्यो भने अथवा उहाँलाई निलम्बित गर्यो भने के गर्नुहुन्छ होला, अनि फेरि स्वतन्त्र के अरे मेयर साहबसँग उहाँले कसरी अगाडि बढ्नुहुन्छ होला, तमाम एउटा जिज्ञासा त छ नि त आम मानिसमा।
उहाँहरू होइन, हिजोको सम्मान कार्यक्रमले नै अधिकांश मान्छेले अब धनबहादुर राई उता गयो भन्ने छ क्या, तर त्यो चाहिँ त्यो म्यासेज चाहिँ मूल म्यासेज होइन क्या।
जवाफ पाइसक्यो? हो हो
अब म श्रममा विगत 3-4 वर्षदेखि 3 वर्षदेखि गइरहेको थिएँ।
हो
अब कहिलेकाहीँ आफ्नै काम पर्दा म जान्न थिएँ, नभएदेखि फ्री टाइम शनिबारको दिन चाहिँ जसरी पनि जाउँ भन्ने मेरो मनमा छ हुटुटी होइन। त्यो हिसाबले गइरहँदाखेरि उहाँहरूले अब जुन खालको त्यो हिजो जुन खालको सम्मान गरे त्यो त मैले सोचेकै थिइनँ क्या।
हजुर।
अब म त ब्रिफिङ हुन्छ, ब्रिफिङ पछि गैँती बोक्ने कुद्ने भनेर कुरा गरिराखेको उहाँ के अरे मेयर साहबलाई त्यत्तिकै बिचमा बोलाइदिनु भयो क्या। बोलाइदिएपछि उभियो। अब उहाँले त्यही त मैले अघि नै भावना डुबेको कुराहरू गरेँ। अब त्यो बाट हेर्दाखेरि उहाँहरूले सब साथ सपोर्ट दिनुभएको छ। सम्पूर्ण धरानभन्दा बाहिरबाट आउनुहुने मिडियाहरूले पनि धेरै अब यो धरानको विषयमा, धरान 4को विषयमा चाहिँ सामाजिक सञ्जालमा अपडेट गरेर त्यो रिपोर्ट गरेर तपाईँहरूले ठुलो सहयोग पुऱ्याउनु भएको छ, त्यसको लागि धन्यवाद पनि भन्छु। र साथ र सपोर्ट दिनुहुने सम्पूर्ण नैतिक, आर्थिक, भौतिक, शारीरिक रूपमा सपोर्ट गर्नुहुने व्यक्तित्वहरू नेपालभरिमा अथवा बाहिर बसेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यति माया र साथ सपोर्ट दिनुभएको छ, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद हो।
अब यसो पार्टीमा रहे पनि नरहे पनि, निलम्बित भए पनि नभए पनि जनताका कामका लागि धनबहादुर राई सधैँभरि स्वतन्त्र,
सदैव मैले गर्न सक्ने, म मेरो हैसियतले भ्याउने कुरामा चाहिँ म फेरि त्यो म अरू जस्तो त्यो म त्यसलाई भनेर काम गराउँछु भनेर म गर्छु भन्दिनँ।
जनताका लागि स्वतन्त्र। तपाईँ दबाब र प्रभावमा पर्नुहुन्न।
म चाहिँ आफू गर्न सक्छु भने म गर्न सक्छु, सक्दिनँ भने फल्नालाई तपाईँले भेट्नु भने तपाईँको काम समस्या हल हुन्छ भन्ने मान्छे। म चाहिँ फेरि भैरवले काम गर्ने अनि म क्रेडिट लिने गर्दिनँ। मैले काम गरेको भैरवले उदाहरण गर्न मान्दिनँ। म भैरवले गरेको काम मलाई उदाहरण गरेर गर्न मान्दिनँ। किनभने शेरबहादुर देउपाले यो काठको पुललाई, पक्की पुललाई के उद्घाटन गर्न खोज्दाखेरि विरोध गर्ने म मान्छे। किनभने बनाउने हामी, शेरबहादुर देउपा आएर म त्यो उद्घाटन गर्ने। अहिले पनि नगरपालिकामा त्यो चाहिँ शेरबहादुर देउपाको बाहुलेबाट उद्घाटन गर्ने भनेको शिलालेख अहिले पनि किरणको कोठामा छ। 4600को शिलालेख त्यहाँ राखिएको छ क्या, भुइँमा छ।
भुइँमा छ।
त्यतिखेर चाहिँ सांसदहरू बोल्न नसक्ने, म चाहिँ बोल्नुपर्ने होइन। मैले बोलेँ, मैले किन बोलेँ भन्दाखेरि जसले काम गर्यो त्यसले चाहिँ अपनत्व पाउनुपर्छ, त्यसले चाहिँ जस पाउनुपर्छ भन्ने मेरो भनाइ हो क्या। यहाँ एउटाले काम गर्ने अनि अर्को मान्छे आएर उद्घाटन गर्ने हुँदैन, त्यही मान्छेले गरेको मान्छेले गर्नुपर्छ। पोर्टफोलियोको आधारमा हुँदैन। वडा सदस्यले गरेको भने अध्यक्षले गएर गर्नु हुँदैन, उद्घाटन सदस्यले गर्नुपर्छ भन्ने मान्यता हो क्या मेरो।
हिजोको म्यासेज जस्तो सामाजिक सञ्जालमा देखिएकोले चाहिँ अब अर्को साम्पाङसँगै वडा अध्यक्ष टाँसिहाल्यो, त्यस पछाडि ऊ स्वतन्त्र भयो, एउटा विचार, एउटा त्यो विचार।
त्यो म्यासेज होइन।
अर्को चाहिँ अब पार्टी निलम्बित गरेपछि रुँदै हिँड्छ भन्ने अघि पनि आइहाल्यो। तर यसमा जनताले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ धनबहादुर राई जनताको काम गर्नको लागि पार्टीमा भए पनि जे गरे पनि स्वतन्त्र छ, जनताको लागि काम गर्न तयार छ, यसरी बुझ्नु पर्यो भने त म्यासेज, मूल म्यासेज त्यही हो।
अत्यन्त राम्रो। मेरो त फराकिलो दायरा हुन्छ नि, अत्यन्त अत्यन्त फराकिलो दायरा हुन्छ। मलाई जे बोले पनि भयो, जे गरे पनि भयो होइन। अहिले त यहाँ त मैले त सोचेर बोल्नु पर्ने हुन्छ नि त, त्यस्तो हुँदैन। आम नागरिक भएपछि बोलेको कुरा बोल्ने हो क्या, त्यस्तो हुन्छ।
हस्, समय दिनुभयो हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। सो दर्शकबिन, अहिले भने हामी ढुङ्गेकला पार्कमा छौँ र अहिले चाहिँ ढुङ्गेकला पार्कमा अध्यक्ष धनबहादुर राईज्यूसँग कुराकानी भयो र उहाँले सबै जानकारी दिइसक्नु भएको छ। सो कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा हामी यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।